राजा ल्याऊ, एकै स्वरमा भनौँ न, राजा ल्याऊ, जेनजी एकता, राजा ल्याऊ। हामीलाई न्याय दिने पनि अबको राजा हो। अब राज संस्था पुनर्स्थापना हुनुपर्छ, माग्ने हो। माग्दा दिएन भने राजतन्त्र खोसेर ल्याउने हो। पार्टीभन्दा माथि बसेर यो राष्ट्र जोगाउनको लागि अब राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ भन्ने नारासहित लड्नु पऱ्यो भने लड्ने हो। यो गणतन्त्रवादीहरूसँग लड्न पऱ्यो भने लड्ने हो। यो सामन्ती भ्रष्टाचारीहरूलाई मार्न पऱ्यो भने मार्ने हो। हाम्रो धर्म के हो? राष्ट्रको निमित्त कसैले राष्ट्रलाई गलत नजरले हेर्छ भने त्यसको गला चिनाल्ने हाम्रो धर्म हो। त्यो गर्न परे पनि हामी पछाडि पर्न हुँदैन। अबको संविधान पृथ्वीपथ हुनुपर्छ। पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश हुनुपर्छ। अबको नेपाल पृथ्वीनारायण शाहले दिनुभएको जस्तो जे जे बोल्नु भएको छ त्यो हुन्छ। कुनै वादीको हुँदैन, कुनै राजाको हुँदैन, कुनै केहीको पनि हुँदैन, मात्र के को हुन्छ? पृथ्वीपथको हुन्छ। अब अन्तिम विकल्प राष्ट्र जोगाउने हो भने लड्नु पऱ्यो भने लड्नुपर्छ। गोली हाने बेला युवा अनि बुढाहरू चाहिँ राजा ल्याउने बेला चाहिँ हामीले ल्यायो भनेर अगाडि बढ्न मिल्छ? मिल्दैन, मिल्दैन। सबैजना एकजुट, एकता, को राप्रपा, को के वादी, को के शक्ति, कोही केही हुँदैन। सबै नेपालवादी हुने हो, सबै राष्ट्रवादी हुने हो, सबै पृथ्वी पथवादी हुने हो। अब यो देश कसको हो? सर्वप्रथम त्यो सबैले बुझ्नुपर्छ। यो देश कसैको बाउको पिर्ता होइन, यो देश पृथ्वीनारायण शाहको पिर्ता हो। यहाँ पृथ्वीनारायण शाहले जे जे भन्नुभएको छ त्यही हुन्छ। अब यो नर्मल राम्रो तरिकाले माग्ने हो, राम्रो तरिकाले मान्ने हो। संविधान राम्रो तरिकाले हामीले न्याय मागेर हिँडिरहेको छौँ, आजसम्म न्याय पाएको छैन। म जेनजी घाइते हो, 3-4वटा गोली आएको मान्छेले न्याय मागेर हिँडाएर न्याय पाएको छैन। अब एउटै न्याय माग्नेछौँ, त्यो भने पृथ्वीपथ हो। पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश हो। अबको एउटै संविधान, अबको एउटै विकल्प, अबको एउटै शब्द हाम्रो मातृभूमि जोगाउने दिव्य उपदेश लागू हुनुपर्छ। त्यसको लागि मर्न परे सबैभन्दा पहिला सुरेन्द्र जङ थापाले ज्यान आहुति दिनेछ। सबैजना तयार हो मर्नलाई? पृथ्वी पथको लागि सबैजना आफ्नो आत्मा त्याग्न सक्छन्? साँच्ची हो? जय पृथ्वीपथ, जय गोरख, जय पृथ्वीनारायण शाह। राजा ल्याऊ, राजा ल्याऊ। एकै स्वरमा भनौँ न, राजा ल्याऊ, जेनजी एकता, राजा ल्याऊ। हामीलाई न्याय दिने पनि अबको राजा हो। अब राज संस्था पुनर्स्थापना हुनुपर्छ, माग्ने हो। माग्दा दिएन भने राजतन्त्र खोसेर ल्याउने हो। व्यवस्था परिवर्तन जस्तो कुरा मागेर पाउँदैन होइन। यो देश प्रयोगशाला होइन। व्यवस्था परिवर्तन जस्तो कुरा यो देशको इतिहास मागेर पाइँदैन, खोज्नुपर्छ, खोज्नलाई लड्नुपर्छ। हाम्रो धर्म के हो? हाम्रो धर्म भनेर राज्य जोगाउने हो। आज राज्य सङ्कटमा परेको बेलामा हामी योवादी र त्योवादीबाट जुट्ने होइन, एकता गर्ने हो, सब एकजुट हुने हो। आजैबाट लेख्नुपर्छ, आजैबाट हुनुपर्छ। यो कुरा भोलि पर्सि रोकिँदैन, सधैँभरि रोकिँदैन, आजै हुनुपर्छ। आजकै संविधान हुनुपर्छ, आजै हुनुपर्छ, आजै हुनुपर्छ। आजैबाट त्यो मान्छे मारेर ल्याएको गणतन्त्र फालेर पृथ्वीपथ स्थापना गर्नुपर्छ। आजै संविधान संशोधन गर्न पर्ने पनि गरौँ। त्यो संविधान चाहिँ पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश हुनै परिन्छ। यति भन्दै मैले दुई चार शब्द यहीँ राखौँ। राष्ट्रिय एकता, पृथ्वीनारायण शाह, पृथ्वीपथ।